चाइनाले फेरि चाइना सतर्क भएको छ हैन, किनभने यहाँ त अब नेपालको कुरा भएन, नेपाल एउटा लडाइँ गर्ने अखाडा जस्तो मात्र भयो। अब नेपालको आफ्नो मान्छेहरूको कुनै पनि कन्ट्रोल छैन अहिले। हामी नेपालीहरूको कसैको पनि यो राजनीतिमा, नेपालको राजनीतिमा कन्ट्रोल छैन अहिले। अहिले एकदमै के भन्ने टर्मोइल लिक्विड स्टेट छ, न कुनै पुरानो पार्टीहरूको कन्ट्रोल छ हैन, न अहिले नयाँ पार्टीहरूले पनि कन्ट्रोल गर्न सकेको छ। एउटा अहिले सुशीलाको कार्कीको सरकार भनेको त कोही पनि जवाफदेहिता छैन, एउटा खालि एउटा विधि पुर्याउने हैन संयन्त्र मात्र छ। फेरि रवि लामिछानेको जुन चाहिँ एउटा व्यक्तित्व छ नि, छवि छ नि, त्यसले गर्दाखेरि अलिकति मान्छेहरूलाई कन्फ्युजन छ के पार्टीमा पार्टी त राम्रो जस्तो देखिन्छ, तर त्यो मुखिया फेरि अलिकति हैन विवादास्पद भएको हुनाले अब धेरै अप्ठ्यारोहरू हुन्छ नि त। बालेन शाहले फेरि त्यहाँ जुन 5 नम्बरमा ओलीजीसँगै गएको त त्यो अलिकति भनौँ न राजनीतिक चरित्रभन्दा पनि मोर यो पपुलिजमकै एउटा पार्ट हो नि हैन।
प्रतिशोध भनेको
प्रतिशोध भन्दा पनि चर्चित हुने कि एउटा व्यक्ति चाहिने एउटा सुपरम्यान जस्तो, अनेक किसिमको इम्पोसिबल सिनेमाको हिरोहरूले जस्तो नबोल।
भने यस्तो
तर नेतृत्व भनेको एउटा बोल्ने पनि हो नि त, किनभने जनतालाई त बुझाउनु पर्यो नि त। त्यो नबोलिकन चाहिँ नि सिनेमाको त्यो हैन पात्र जस्तो चाहिँ नि अनेक किसिमको भनौँ न एउटा एक्टिङ गरे जस्तो हैन, एउटा नाटकको शैलीमा चाहिँ नि पपुलर त हुन्छ हैन, त्यसमा युवा जमात लोभिन्छन् अनि युवाहरू देखेर अलिअलि बुढाखाराहरू पनि लाग्छन्, तर एउटा समग्र रूपमा हेऱ्यो भने चाहिँ त्यो कन्भिन्सिङ होला जस्तो लाग्दैन। अब एउटा त कुरा त फेरि अब उसले अब बालेन शाहले कतिको भोट ल्याउँछ हैन, अब फेरि त्यो त एउटा बालेन शाहले फेरि त्यहाँ जुन 5 नम्बरमा ओलीजीसँगै गएको त त्यो अलिकति भनौँ न राजनीतिक चरित्रभन्दा पनि मोर यो पपुलिजमकै एउटा पार्ट हो नि हैन।
अनि प्रतिशोध भनेको
प्रतिशोध भन्दा पनि चर्चित हुने कि एउटा व्यक्ति चाहिने एउटा सुपरम्यान जस्तो।
पनि हो। लामो समय चाहिँ राजनीतिमा नजिकबाट निहालेर मन्त्री पनि भइसक्नु भएको मान्छे पछिल्लो समयले एकदम अध्ययनशील भनेर चिनिनुहुन्छ तपाईँ। अब के नयाँ कोर्स सुरु हुँदैछ राजनीतिमा कि के हो खासमा? अब
नयाँ कोर्स सुरु हुँदैछ, नयाँ कोर्स सुरु हुँदैछ भनेर के मतलब भन्दाखेरि पहिले हजुर जस्तो
पुराना दलका पुराना नेता रहेर कोर्स सुरु हुँदैछ कि नयाँ मान्छे नै नयाँ आएर सुरु हुँदैछ?
अब सक्रिय राजनीति राजा हुँदासम्म एक प्रकारको थियो हैन, एउटा राजतन्त्रात्मक एउटा कन्ट्रोल्ड देशलाई चाहिँ कन्ट्रोल ढङ्गले सञ्चालन भइरहेको थियो हैन, शान्तिपूर्ण जस्तै, तर मानिसहरूले चाहिँ नि अगाडि जाने एउटा बाटोहरू साँघुरो थियो। अब सीमा छैन, अब कुनै अब उसले
कुन मार्फत चाहिँ घुसिरहेको छ त खासमा? कुन शक्ति मार्फत, कस्ता मान्छे मार्फत
होइन अहिले शक्ति पनि कसो भने अहिले चाहिँ नि एउटा अनएकाउन्टेबल गभर्मेन्ट छ। यो सरकार अहिले सुशीला कार्कीको सरकार कोहीप्रति जवाफदेहिता छैन, ऊ पार्टीको पनि पार्टीप्रति पनि जवाफदेहिता छैन। अब जनताले भन्यो भने जनताले पनि कुनै प्रोसेसबाट आएको त होइन नि, ऊ त जेनजीको त्यो आन्दोलनमा सबै कोल्याप्स भयो होइन, राज्यका सबै संयन्त्रहरू कोल्याप्स भएपछि अब त्यसमा चाहिँ भनौँ न अब सुदन गुरुङले चाहिँ जो जो भन्यो होइन, त्यो प्रधानमन्त्री बन्यो भने मन्त्री पनि भयो। अब सुदन गुरुङ आफ्नै दिमागबाट त आएको होइन, उसको फेरि अब बालेनको पनि त्यहाँ होइन प्रभाव पर्छ। यो घोषणापत्रहरू दिएर त्यो एउटा कर्मकाण्डी मात्र हो होइन, लागु किनभने 46 सालदेखि अहिलेसम्म कति चुनाव भयो, घोषणापत्रहरू धेरै हेरियो, तर कुनै पनि पार्टीले होइन घोषणापत्र अनुसारको काम गरेको देखे।
लागु हुँदैन?
त्यसै घोषणापत्र हेरेर जनताले भोट दिँदैन। के हो कि होइन भन्ने कुराहरू नेपाली जनतामा भर पर्ने हो। नेपाली जनताले हो जस्तो लाग्यो भने त्यो हो, नेपाली जनतालाई चाहिँ यसमा कुनै खतरा छैन भन्यो भने त्यो खतरा छैन।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग पूर्व मन्त्री तथा राजनीतिक विश्लेषक केशवमान शाक्यजी हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
नमस्ते, ठिकै छु।
आरामै हुनुहुन्छ? म प्रसङ्गमा जान चाहेँ। पछिल्लो समय नेपालको राजनीति अहिले चुनावी माहौलमा केन्द्रित छ। सबै दलले लगभग लगभग घोषणापत्र जारी गरिसकेको अवस्था छ, केही दल बाहेक। घोषणापत्रमा जनताका एजेन्डाहरू, जनताका मागहरू र आफ्नो राजनीतिक वैचारिक लाइनको आधारमा पनि कतिपय घोषणापत्रहरू आउने गर्छन् र आएका पनि छन्। कसरी हेरिराख्नु भएको छ अहिलेको चुनावी माहौललाई?
अब चुनावी माहौल त बनेकै जस्तो देखिन्छ होइन, अब 2 हप्तामा त चुनावै हुन्छ र मानिसहरूमा पनि एक प्रकारको अब चुनावमा चासो होइन, जनतामा पनि चुनावमा चासो छ र यसपालिको चुनाव चाहिँ पहिलेको भन्दा अलि फरक चाहिँ छ होइन। पहिले भनेको नेपालमा पञ्चायत व्यवस्थापछि जुन बहुदलीय होइन प्रजातन्त्र सुरु भयो, त्यसबेला दलहरूको बिचमा जुन प्रतिस्पर्धा हुन्थ्यो अनि दलहरूकै नेताहरूको कुरा सुनिन्थ्यो भने अहिले त्यो परिस्थिति चाहिँ देखिँदैन। अहिले दलहरू त्यति साह्रो होइन, जनताले दलहरू भन्दा पनि अहिले नेताहरू अथवा होइन चुनावका पात्रहरूको बारेमा अब कोही त अब चुनाव पनि दलले माग्नु सट्टा अब प्रधानमन्त्री होइन फेसेसहरू आइरहेको छ, 4-5 जना प्रधानमन्त्री बन्ने जित्यो भने भनेर। त्यसकारण यो चाहिँ नि अब दलीय राजनीति भन्दा पनि अहिले फरक होइन, नेताको एउटा नेता छान्ने होइन, देशको प्रधानमन्त्री छान्ने, त्यो भनेको यो पार्लियामेन्ट्री सिस्टमभन्दा फरक छ। त्यसकारण अब यो नेपाल चाहिँ अलिकति पार्लियामेन्ट्री सिस्टमबाट अलिकति फेरि नयाँ होइन राजनीतिक मानसिकतामा गएको जस्तो देखिन्छ। अब पार्टीहरू नै खेलिरहेछ, तर पार्टीहरूले पार्टीको ठाउँको सट्टा अहिले पार्टीको पनि प्रधानमन्त्रीको क्यान्डिडेट भनेर चाहिँ नि त्यो किसिमको चाहिँ नि माहौल चाहिँ छ। तर यसले के देखाउँछ भन्दाखेरि यो जुन जेनजीको आन्दोलनपछि नेपालमा चाहिँ एक प्रकारको राजनीतिक अब देउराली काट्यो। अब जुन चाहिँ 46 सालबाट सुरु भएको होइन दलीय राजनीति चाहिँ करिब करिब अब त्यसको चाहिँ नि औचित्यतामा चाहिँ अहिले क्वेसन आयो। त्यस कारण अहिले पार्टीमा भन्दा पनि अब अन्यलको स्थिति पनि छ, किनभने अहिले कुनै भ्याकुम छ नि। अब पार्टीहरूले तपाईँले भने जस्तै यो घोषणापत्रहरू दिएर त्यो एउटा कर्मकाण्डी मात्र हो होइन।
लागु हुँदैन।
ल किनभने 46 सालदेखि अहिलेसम्म कति चुनाव भयो, घोषणापत्रहरू धेरै हेरियो, तर कुनै पनि पार्टीले होइन घोषणापत्र अनुसारको काम गरेको देखे। त्यसै घोषणापत्र हेरेर जनताले भोट दिँदैन। अब घोषणापत्र भनेको एउटा कर्मकाण्डी, एउटा निर्वाचन आयोगमा होइन देखाउनु पर्ने एउटा के भने प्रशासनिक एउटा प्रविधि विधि जस्तो मात्र हो त्यो।
सबैले घोषणापत्र भने तर रासोपाले चाहिँ करार, नागरिक करार भनेर चाहिँ उहाँले चाहिँ दुई पक्षीय सम्झौता गरेको जस्तो, करार नियुक्ति खाएको जस्तो उहाँहरूले एउटा पत्र तयार पार्नुभयो।
हजुर
के भिन्नता छ उहाँहरूको घोषणापत्र र रासोपाकोमा?
होइन, त्यो घोषणापत्र हुने पनि करार हुने पनि होइन, अथवा के प्रतिबद्धता पत्र भने पनि एउटै कुरा हो, शब्द मात्र फरक हो। अब पहिले घोषणापत्र भन्दाखेरि जुन एउटा परम्परागत हिसाबले होइन 30-40 पेज 60-50 पेजको आउँथ्यो भने अहिले त्यो मान्छेलाई पढ्ने फुर्सद छैन। त्यस कारण एक पेज दुई पेजमा बुँदागत होइन 10 बुँदा 15 बुँदा यस्तो खालको कुराहरू आइरहेको छ।
पोइन्टेड।
त्यसमा पनि अनि धेरै जसो क्वान्टिटी होइन, यति किलोमिटर बनाउने, यति रोजगार दिने भन्ने खालको मात्र एउटा त्यसको चाहिने परिणामहरू न त्यो घोषणा, त्यो चाहिँ मानिसहरूले सिरियसली, किनभने त्यो उनीहरूले चाहेर हुने पनि होइन के, जनताले भोगिसकेको।
जनताले भोगिसकेको कुरा हो नि त यो त,
अब नेपालले डेलिभरी गर्ने भन्ने कुराहरू त्यो पार्टीको चाहिँ घोषणापत्रले डेलिभरी पनि गर्ने होइन, त्यो प्रतिबद्धता भन्नुहोस् या करारनामा भन्नुहोस् होइन, त्यो कुनै पनि शब्दले चाहिँ कुनै खालि मान्छेहरूले एउटा पुरानो शब्दमा अलि मान्छेहरू बढी एलर्जी जस्तो भइसकेको हुनाले शब्द नयाँ ल्याएर अलि युवाहरूमा चाहिँ अलिकति नयाँ शब्द आयो भन्ने कुरो अलिकति छ।
त्यो एउटै हो। अरू सबै पार्टीले विकासका योजनाहरू, ठुल्ठुला योजना, गाउँ उद्योग कल कारखाना खोल्ने योजनाहरू, रोजगार दिने योजना, यो त पुरानै नै घोषणापत्रमा आउने कुरा।
हजुर, धर्रा, पुरानो धर्रा हो।
तर यो दुईवटा पार्टीले चाहिँ अलिक नयाँ, जस्तो एउटा कुलमान घिसिङको पार्टीले चाहिँ 1000 किता चाहिँ जनतालाई सेयर दिने विद्युतको एउटा, अनि नेमकिपाले चाहिँ भ्रष्टाचारीलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भन्ने चाहिँ उल्लेख गरेको छ क्या।
हजुर ह, हजुर ह,
यो कतिको सान्दर्भिक लाग्छ हजुरलाई?
हजुर ह। होइन, यो मानिसहरूलाई एउटा भनौँ न ध्यानाकर्षण अलि रमाइलो किसिमको अलि नयाँ ढङ्गले दिने मात्र हो, तर त्यो चाहिँ नि सम्भव हुने कुराहरू होइन होइन। त्यो एउटा किनभने एउटा पार्टी सिस्टम भइदिएको भए पार्टी एकाउन्टेबल हुन्छ, तर अहिलेको पार्टी सिस्टम भनेको कसो भन्दाखेरि जस्तो अब तपाईँले रासोपा भन्यो, त्यो पार्टी नै बनिसकेको छैन होइन। कुलमान घिसिङको कुरा पनि पार्टी बनिसकेको छैन। अब नेमकिपा त पुरानो त्यो पार्टी हो, उसले राम्रो कुरा त गर्छ होइन, तर त्यो पोजिसनमा पुग्ने स्थितिमै छैन। त्यसमा उसले जतिसुकै भने पनि उसले एकजना जिताउने हो होइन नेमकिपाको, तर राम्रो छ उसको कुरा, अनेस्टली उसले भनिरहन्छ। तर अहिले अब दुईवटा नयाँ पार्टी आएको भनेको अब अरू पनि छन्, हर्क साम्पाङको पनि छ होइन, यिनीहरू नयाँ प्लेयरहरू, पार्टीभन्दा पनि प्लेयरहरू, त्यहाँ पनि यता पनि बालेन र रवि नै बढी होइन, उनीहरूले जे बोल्यो त्यही मात्र ध्यान जान्छ। यता कुलमानको व्यक्तित्व मात्रै हो, उता हर्क साम्पाङको व्यक्तित्व हो। पार्टी भनेर बनिसकेको छैन नि। त्यस कारण उनीहरूले त्यो एउटा व्यक्तिले करार दिएको अथवा व्यक्तिले स्टेटमेन्ट दिएको आधारमा उसले डेलिभर गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो पार्टीभित्र त्यो क्षमता छ कि छैन भन्ने कुराहरू
सामूहिकता अझै पनि त्यहाँभित्र विकास हुन सकेका छैन भन्ने
बनेको छैन जस्तो लाग्छ। अब रासोपा चाहिँ नि पहिले पनि होइन कति अब एक कार्यकालमा अलिकति उनीहरूले अनुभव गरिसकेको छ, तर त्यो पनि फेरि रवि लामिछानेको जुन चाहिँ एउटा व्यक्तित्व छ नि, छवि छ नि, त्यसले गर्दाखेरि अलिकति मान्छेहरूलाई कन्फ्युजन छ कि पार्टीमा पार्टी त राम्रो जस्तो देखिन्छ, तर त्यो मुखिया फेरि अलिकति होइन विवादास्पद भएको हुनाले अब धेरै अप्ठ्यारोहरू हुन्छ नि त।
एउटा कार्यकाल त अनुभव गरिसक्यो।
हजुर, एउटा नेता भनेको त हजुर
त्यो शङ्का, जनताले शङ्का, अब त्यो भ्याकुम हजुरले भनेको जस्तो जनताको जो शङ्का थियो रविप्रतिको, त्यो भ्याकुम जुन अब आशंका पैदा भइरहेको थियो जनतालाई, के हो के हो, अब सहकारीको नाम जोडिन्छ, दुनियाँको नाम जोडिन्छ, अमेरिका पनि त्यही छ भन्छ, तर त्यो भ्याकुमलाई चाहिँ क्लियर बालेन शाहले गर्यो भन्छ नि।
त्यो चाहिँ त्यो भ्याकुमलाई एउटा परिपूर्ति गर्ने, त्यो भ्याकुमलाई चाहिँ अलिकति परिपूरकको भूमिका खेल्ने बालेन शाह। तर बालेन शाह आफै पनि त फेरि उसले डेलिभर गरे त्यस्तो खालको कन्भिन्सिङ होइन, देशको चाहिँ नेतृत्वको चाहिँ उसमा एउटा रमाइलो चाहिँ हो। नयाँ जेनेरेसनलाई पुरानो नेताहरूप्रति धेरै वाक्क लागेको हुनाले एउटा नयाँ आएको, एउटा रोमाञ्चक होइन, एउटा पपुलिजमको मात्र हो। तर त्यसले चाहिँ नि देश चाहिँ अब अगाडि जान्छ भनेर कोही पनि मान्छे ढुक्क भएर बस्ने स्थिति छैन।
किन
के हुन्छ, अनसर्टेनिटी एउटा परिस्थिति।
बालेन शाह चाहिँ नबोलेर अथवा चाहिँ त्यसो भन्नु खोज्नु भयो कि हजुरले चाहिँ कतिपय नेतृत्वहरू त नबोलिकनै काम गर्ने टाइपको पनि हुन्छ नि।
तर नेतृत्व भनेको एउटा बोल्ने पनि हो नि त, किनभने जनतालाई त बुझाउनु पऱ्यो नि त। त्यो नबोलिकन चाहिँ नि सिनेमाको त्यो होइन पात्र जस्तो चाहिँ नि अनेक किसिमको भनौँ न एउटा एक्टिङ गरे जस्तो होइन, एउटा नाटकको शैलीमा चाहिँ नि पपुलर त हुन्छ होइन, त्यसमा युवा जमात लोभिन्छन् अनि युवाहरू देखेर अलिअलि बुढाखाराहरू पनि लाग्छन्। तर एउटा समग्र रूपमा हेऱ्यो भने चाहिँ त्यो कन्भिन्सिङ होला जस्तो लाग्दैन। अब एउटा त कुरा त फेरि अब उसले अब बालेन शाहले कतिको भोट ल्याउँछ होइन, अब फेरि त्यो त एउटा बालेन शाहले फेरि त्यहाँ जुन 5 नम्बरमा ओलीजीसँगै गएको त त्यो अलिकति भनौँ न राजनीतिक चरित्रभन्दा पनि मोर यो पपुलिजमकै एउटा पार्ट हो नि होइन।
अनि प्रतिशोध पनि भन्ने छ नि।
प्रतिशत भन्दा पनि चर्चित हुने कि एउटा व्यक्ति चाहिने एउटा सुपरम्यान जस्तो अनेक किसिमको इम्पोसिबल सिनेमाको हिरोहरूले जस्तो।
होइन, यस्तो समय त्यो अहिलेको पछिल्लो समयको त्यो माग पनि हो भन्छ नि युवाहरूले। जस्तो तपाईँको कतिसम्म चाहिँ पुराना दलका नेताहरूको नाम जनताहरूले सुनिरहने, यिनीहरूलाई प्रधानमन्त्री बनाइराख्ने भन्ने एउटा बोझ जनताको दिमागभरि नै यो एउटा किसिमको बोझ पैदा भइरहेको थियो नि। त्यसको चिरफारको लागि, त्यो बोझ हटाउनको लागि भने बालेनले लड्नु आवश्यक थियो, ठिक गर्यो भन्ने छ नि त जनताहरूको त।
होइन, त्यो त ठिकै छ। त्यो त पुरानो पार्टीहरूले जुन चाहिँ नेताहरूले होइन भ्रष्टाचारमा धेरै उनीहरू बल्झियो, अनि फेरि डेलिभरी पनि, डेलिभरी त नदिएको होइन, एउटा नेपाल जस्तो अविकसित देशमा होइन छिटो चाहिँ नि फास्ट डेलिभरी दिन सकिँदैन। केही केही डेभलपमेन्ट त भएको छ नि त, 47 सालदेखि यतासम्म धेरै कुराहरू डेभलप भएको छ हेऱ्यो भने चाहिँ, डाटा हेऱ्यो भने चाहिँ। तर त्यहाँ भ्रष्टाचार र नेताहरूको जुन चाहिँ शैलीमा चाहिँ नि एउटा अभिभावकको शैलीमा भन्दा पनि उनीहरू बढी भ्रष्टाचार अलिकति आफन्त नेपोटिजम भनौँ न, के भन्छ अर्को एउटा आफन्तवाद होइन, के के भन्छ नि, नयाँ नयाँ शब्दहरू छ नि, एउटा नेपो बेबीहरू, त्यो मात्र होइन, अर्को चाहिँ नि हाम्रो डाक्टर बाबुराम भट्टराईले भन्नुहुन्थ्यो एउटा शब्द आफन्तवाद,
नेपोटिजममा बढी काम आयो। नेपो बेबीहरू, क्रोनिजम,
क्रोनिजम होइन। अब यसले गर्दाखेरि जनतामा एक प्रकारको अब सानो देश छ, जनताहरू साधारण छ, उनीहरूको धेरै समस्याहरू छ, तर उनीहरूलाई चाहिने डेलिभरी नदिएको पनि होइन, तर पनि जुन लेभलको डेलिभरी दिनुपर्ने थियो त्यो दिनु सकेन।
डेलिभरी दियो तर सँगसँगै भ्रष्टाचार मौलायो, आफन्तवाद मौलायो, होइन फरियावाद भन्छ नि, अझ बाले के अरे बाबुरामकै शब्द भन्दा फरियावाद बढी मौलायो।
भ्रष्टाचार बौलायो, आफन्तवाद बौलायो। हजुर, हो, पर्यावरण आफन्त, आसेपासे अर्थनीति
अनि जस्तो छ नि सर, अहिले पछिल्लो समय चाहिँ चुनाव चाहिँ संसदीय व्यवस्थाको संसदीय चुनाव भइरहेछ, संसद छान्ने चुनाव भइरहेछ, तर यहाँ तपाईँले अघि थोरै इन्डिकेट पनि गर्नुभयो, तर माहौल चाहिँ कस्तो छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव भएको जस्तो माहौल बनाइरहेको छन् क्या।
त्यो हो।
चुनावभन्दा अगाडि नै को प्रधानमन्त्री को के, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव जस्तो माहौल बनिरहेछ। यो अलिकति सुहाएन कि भन्नेहरू पनि छन् नि, के हो यो विषय, के छ?
यो त प्रोसेसमा यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीकै चुनाव नै जस्तो हो, तर प्रत्यक्ष भएपछि देशभरको भोटर्सले दिने ठाउँमा अहिले फेरि संसदीय प्रणालीकै एउटा सानो ठाउँमा होइन, निर्वाचन क्षेत्र एउटाको मात्र, त्यस कारण त्यो एक प्रकारको त्यहाँ चाहिँ अब जे पनि हुनसक्छ।
हो।
त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएर स्पष्ट ढङ्गले होइन नेपालका साराले चाहिँ के भन्छ चुनिन्थ्यो भने अहिले एउटा सानो जस्तो अब बालेन र के ओलीजी होइन, झापाको 5 नम्बर, त्यो सानो एउटा 1-1.5 लाख मान्छेले चाहिँ मात्र त्यो एक्सर्साइज गर्ने भयो होइन। अब त्यो एक्सर्साइजमा चाहिँ के भन्छ भने त्यो जुन स्पिरिट छ नि, सारा देशको जनताले चुनिने जुन एउटा आधार थियो नि, त्यो नभएपछि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्वस्थ ढङ्गले चुनाव हुँदैन। त्यहाँ अब हेर्नै जानु छ त्यो चुनाव सफल ढङ्गले चुनाव हुन्छ कि अथवा त्यो चुनावै बिथोलिन्छ त्यहाँ, किनभने धाँधली मात्र होइन कि चुनाव त्यो चाहिँ त्यो चुनाव चाहिँ रद्द हुनसक्छ है, मेरो आकलन है।
धाँधली हुने सम्भावना तपाईँको लामो अनुभवको कारणले यस्तो भन्दै हुनुहुन्छ कि तपाईँको?
हजुर, किनभने त्यहाँ अब गुन्डागिरी बढ्छ होला, किन दुइटैको चाहिँ नि तकरार छ नि त, दुइटाले जित्नु छ अथवा एक अर्कालाई हराउनु छ। अब त्यस बेला खालि त्यो बोलीको मात्र आधारमा जनताहरू त्यहाँ त्यतिको समय त्यहाँ बाहिरको धेरै होइन खेलाडीहरू गुन्डागिरी बढ्छ, अहिले पनि अलिअलि बढेकै देखिन्छ त्यहाँ होइन। जसरी भए पनि एउटा मानिसलाई प्रभाव पार्ने हुलडङ्गा हुने, त्यस कारण चाहिँ त्यहाँ चाहिँ अब राज्य अहिलेको सरकारले चाहिँ नि त्यहाँ कसरी शान्ति सुरक्षा सुरक्षित ढङ्गले ती महत्त्वपूर्ण दुई चार ठाउँमा चाहिँ होइन, मेनली यो झापा 5 त्यो चुनाव बिठोलिन सक्छ के, गुन्डागिरी बढी भयो।
एनी how चुनाव जित भन्ने टाइपको।
अब बुथहरूमा धेरै बुथहरूमा चाहिँ नि होइन भ्यान्डलाइजेसन भयो भने त चुनाव फेरि गराउनु पर्ने हुन्छ।
अब के के देख्नुहुन्छ तपाईँ? एउटा राजनीतिक विश्लेषक पनि हो, लामो समय चाहिँ राजनीतिमा नजिकबाट निहालेर मन्त्री पनि भइसक्नु भएको मान्छे, पछिल्लो समय नै एकदम अध्ययनशील भनेर चिनिनुहुन्छ तपाईँ। अब के नयाँ कोर्स सुरु हुँदैछ राजनीतिमा कि के हो खासमा? अब
नयाँ कोर्स सुरु हुँदैछ, नयाँ कोर्स सुरु हुँदैछ भनेर के मतलब भन्दाखेरि पहिले हजुर जस्तो अब सक्रिय राजनीति राजा हुँदासम्म एक प्रकारको थियो होइन, एउटा राजतन्त्रात्मक एउटा कन्ट्रोल्ड देशलाई चाहिँ कन्ट्रोल ढङ्गले सञ्चालन भइरहेको थियो होइन, शान्तिपूर्ण जस्तै।
पुराना दलका पुराना नेता रहेर कोर्स सुरु हुँदैछ कि नयाँ मान्छे नै नयाँ आएर सुरु हुँदैछ?
तर मानिसहरूले चाहिँ नि अगाडि जाने एउटा बाटोहरू साँघुरो थियो। अब 46 पछि बाटो त खुल्यो, त्यसपछि चाहिँ एउटा डेमोक्रेटिक एक्सर्साइज पनि भयो होइन। अब त्यसमा पनि एउटा पार्टी सिस्टमको आयो, तर अहिले पार्टी सिस्टम भत्किएको छ के कुनै पनि पार्टीले चाहिँ अहिले नर्मल पार्टीको रूपमा काम गर्न सकेको छैन। अब के आयो भन्दाखेरि त्यो जुन चाहिँ 46देखि अहिलेसम्मको त्यो चाहिँ आन्तरिक एउटा प्रतिस्पर्धा, आन्तरिक मोडेलहरू के भन्ने प्रयोगशाला जस्तो आन्तरिक ढङ्गमा यो पार्टीले गर्ला कि ऊ पार्टीले गर्ला कि भने जनताले चाहिँ होइन चान्स दिएको छ। अब आन्तरिक नेपालभित्रको पार्टीहरूप्रति जनताको ऊ छैन भने अब चाहिँ अलिकति बाहिरको शक्तिहरू चाहिँ यहाँ आउने आधार तयार भएको जस्तो देखिन्छ। त्यस कारण त्यो मोड फरक भयो। अब नेपालको राजनीति अब जियोपोलिटिकल फ्याक्टर्सले चाहिँ नि गभर्न गर्छ। अस्तिसम्म के थियो भने जियोपोलिटिकल चाहिँ नि यहाँ राम्रोसित घुस्न पाएको थिएन, पार्टी अनुसारको आफ्नो आफ्नो अलिकति मित्रता अथवा आफ्नो
त्यो कुन का आधारमा भन्नुहुन्छ? जस्तो नेपालको इतिहास हेर्दाखेरि हरेक पटकका नयाँ आन्दोलनहरूमा चाहिँ नयाँ नेतृत्व, नयाँ पावर, नयाँ शक्ति उदाउँछ। जस्तो 7 साल होइन, 36 साल, 46, 47 साल, 51 सालदेखि 62 63 सालमा हरेकचोटि मान्छेले के भन्छ भने यो विदेशीबाट सञ्चालित भन्ने गरेका छन् कि। जस्तो पहिला एमाले काङ्ग्रेसलाई विदेशीबाट सञ्चालित भन्यो, त्यसपछि माओवादीलाई विदेशीबाट सञ्चालित भन्यो, अहिले आएर तपाईँहरू रासोपाहरूलाई अथवा अरूलाई विदेशबाट सञ्चालित भन्यो, यो त चलन जस्तो भएको छ नि सर।
होइन। अरू पहिले के थियो भन्दाखेरि पार्टीहरूले एउटा एउटा सिद्धान्त लिन्थ्यो नि त, कोही कम्युनिस्ट पार्टी, कोही चाहिँ नि एउटा लिबरल होइन डेमोक्रेटिक भन्थ्यो। अब डेमोक्रेटिक पार्टीहरूको एलायन्स अथवा उसलाई चाहिँ अलिकति भर पर्ने भनेको उसको चाहिँ सम्बन्ध भनेको अब अमेरिका इन्डिया जस्तो हुन्छ, कोही इन्डियासँग अलि नजदिक हुन्छ। त्यो परिस्थिति भएन। अहिले कुनै पनि चिज त्यो जस्तो कम्युनिस्ट पार्टीलाई पहिले चाइना रुससँग नजदिक, रुस त अब टाढा भएपछि चाइनासँग नजिक, अब चाइनासँग नजदिक पार्टी चाहेर पनि त्यो त्यसरी चाहिँ नि जान सक्ने परिस्थिति भएन। अहिले कुनै पनि पार्टीहरूको चाहिँ नि जुन चाहिँ एक्सटर्नल सँग उसको भनौँ न नजदिकपनको अब यहाँ मिटिङ छैन, मतलब अर्थ छैन। जस्तो अहिले जुन किसिमको अहिले परिस्थिति छ, अब यसमा प्लेयरहरू भनेको अब चीन, भारत होइन, अमेरिका, अब तिनटैले चाहिँ यहाँ कुनै पनि पार्टीलाई लिएर गइरहेको छैन कि ऊ अब यहाँ चाहिँ नि खुला ठाउँ हो, किन अहिलेको सरकार पनि कुनै पार्टी
होइन, भन्न खोजेको पहिला चाहिँ पार्टी मार्फत ऊ घुस्थ्यो भने अब उसलाई सीमा छैन भन्न खोजेको हो।
त्यो अब सीमा छैन। अब कुनै अब उसले
कुन मार्फत चाहिँ घुसिरहेको छ त खासमा? कुन शक्ति मार्फत, कस्ता मान्छे मार्फत?
होइन अहिले शक्ति पनि कसो भने अहिले चाहिँ नि एउटा अनएकाउन्टेबल गभर्मेन्ट छ। यो सरकार अहिले सुशीला कार्कीको सरकार कोहीप्रति जवाफदेहिता छैन, ऊ पार्टीको पनि पार्टीप्रति पनि जवाफदेहिता छैन। अब जनताले भन्यो भने जनताले पनि कुनै प्रोसेसबाट आएको त होइन नि, उता जेनजीको त्यो आन्दोलनमा सबै कोल्याप्स भयो होइन, राज्यका सबै संयन्त्रहरू कोल्याप्स भएपछि अब त्यसमा चाहिँ भनौँ न अब सुदन गुरुङले चाहिँ जो जो भन्यो होइन, त्यो प्रधानमन्त्री बन्यो भने मन्त्री पनि भयो। अब सुदन गुरुङ आफ्नै दिमागबाट त आएको होइन, उसको फेरि अब बालेनको पनि त्यहाँ होइन प्रभाव पर्छ। त्यस कारण यो कुनै एउटा नर्मलेस होइन, कुनै प्याटर्न छैन। अब त्यसका चाहिँ अहिले रासोपामा चाहिँ अलिकति मान्छेहरूलाई चासो के छ भन्दाखेरि अहिलेको सरकार भनेको रासोपाको सरकार जस्तो छ, अवैध सरकार के, कुनै वैधानिकता छैन नि। त्यस कारण त्यस्तो बेलामा त अब एउटा नेबरको हिसाबले चाइना र इन्डिया पनि होइन यसमा चासो लिन र सतर्क हुनुपर्ने भयो। अमेरिका पनि फेरि चाइना र इन्डियाको मुभमेन्ट चाइनासँग सम्बन्धित भएपछि अमेरिका पनि सतर्क हुने भयो। त्यस कारण अहिले उनीहरूको चाहिँ नि जसरी भए पनि यहाँ ऊ खतरामा नपरोस्, उसको पोजिसन यहाँ चाहिँ नि अब भनौँ न अब चाइना पनि अहिले हेरिन्छ नि, अहिले त यो चुनाव अगाडि त्यहाँ चाइनाको बोर्डरमा अहिले धेरै चाइनिजले चाहिँ नि डिप्लोय गरिसक्यो भन्ने कुरा छ होइन। अब अमेरिकनहरूको पनि यहाँ अलिकति आवत जावत बढेको छ होइन। अब जनतामा पनि हल्ला धेरै छ होइन, कन्फ्युजन होइन, विदेशीहरूलाई कन्फ्युजन छैन, विदेशी
त्यो कन्फ्युजन छ विदेशीहरूलाई पनि त्यसो भए, किनकि तपाईँको चाहिँ कुन शक्ति मार्फत चलेको छ सरकार, कुन शक्तिको सरकार स्तरको सरकार बनेको छ भन्ने नै अब क्लियरिटी नभएपछि कन्फ्युजन भयो नि त।
होइन। अहिले कसैको पनि चिनको पनि यहाँ छैन, इन्डियाको पनि छैन, अमेरिकाको पनि छैन। त्यस कारण उनीहरू आफ्नो फेरि स्पेस पहिलेभन्दा पनि अझ बढाउनलाई अहिले कोसिस गरिरहेछ।
आरोप त अमेरिकन आरोप लगाउँछ नि अहिलेको सरकारलाई, जस्तो बारबारा फाउन्डेसन सङ्गठन यिनीहरू चाहिँ
हो, छ त्यो बढेको छ, त्यो स्वाभाविक छ, त्यो नभइकन नहुने भने फेरि अमेरिकन मुभमेन्ट पनि त जस्तो हिजो अस्ति नै पनि होइन धेरै मुभमेन्ट भएको छ नि त। अब त्यो अमेरिकन आर्मीको चाहिँ नि होइन मानिसहरू यहाँ आउने बढेको छ। त्यसपछि फेरि अहिले शिवरात्रिमा उनीहरूको प्यारेड पनि अलिकति देखिने भयो होइन, पहिले पहिले थाहा हुँदैन थियो भने अहिले अलिकति मानिसले नोटिस गर्यो।
यो किन
अब चाइनाले फेरि चाइना सतर्क भएको छ होइन, किनभने यहाँ त अब नेपालको कुरा भएन, नेपाल एउटा लडाइँ गर्ने अखाडा जस्तो मात्र भयो। अब नेपालको आफ्नो मान्छेहरूको कुनै पनि कन्ट्रोल छैन अहिले, हामी नेपालीहरूको कसैको पनि यो राजनीतिमा, नेपालको राजनीतिमा कन्ट्रोल छैन अहिले। अहिले एकदमै के भन्ने टर्मोइल लिक्विड स्टेट छ, न कुनै पुरानो पार्टीहरूको कन्ट्रोल छ होइन, न अहिले नयाँ पार्टीहरूले पनि कन्ट्रोल गर्न सकेको छ। एउटा अहिले सुशीलाको कार्कीको सरकार भनेको त कोही पनि जवाफदेहिता छैन, एउटा खालि एउटा विधि पुर्याउने होइन संयन्त्र मात्र छ। अब त्यसमा चाहिँ तिनटाहरूले आफ्नो अखाडामा तिनटाको प्ले गर्ने स्थिति भयो। त्यस कारण राजनीति त फरक हुने हुन्छ नि त। अब राजनीति राजा हुँदाखेरिको राजनीति एउटा होइन थियो भने त्यसपछि यो दलहरू आएर राजनीति, अब दलहरूको पनि केही त्यहाँ भूमिका छैन अहिले, स्पेस होला। अब भोलि जनता नै निर्णायक हो नि त। अब जनताले चाहिँ यो चुनावबाट कस्तो म्यान्डेट देला
दलीय सरकार बन्ला त्यसपछि जवाबदेता कसले हो आरोप
होइन। जस्तो अब यो जस्तो बङ्गलादेशमा पनि यस्तै स्थिति थियो, तर बङ्गलादेशले चाहिँ के भयो भने त्यहाँको स्थितिमा पुरानै पार्टीलाई चाहिँ नि म्यान्डेट दियो होइन।
नेपालमा पनि त्यही हुन्छ भन्छ नि। केपी शर्मा ओलीले त बोलिसक्नुभयो बङ्गलादेशको स्थितिमा चाहिँ नेपाल पनि हुन्छ, जेनजी आन्दोलन भए पनि पुराना दलहरू यहाँ फेरि चुनावमा आउँछन् भनेर भन्नुभएको छ।
नेपालमा पनि त्यो हुन सक्छ। हो हो। अब अहिले चाहिँ नि जस्तो रासोपाको चाहिँ नि भड्किलो अहिले जुन प्रचार प्रसार होइन, उसको हुलडङ्गा, मानिसहरूको जमात, त्यो उन्माद, त्यो देखेर जनताहरू अलिकति तर्सेको जस्तो पनि अनुभूति छ। कतिलाई त त्यसैमा मजा आउँछ, युवाहरू त होइन त्यहीँ कुदेको छ, हाउ गरेको छ, तर सबै जनता त त्यस्तो होइन जेनजी एजको त्यो रोमाञ्चक उ त होइन नि, सबैलाई त जिम्मेवार हुनु छ। धेरैको लागि परिवारमा यसको चाहिँ प्रभाव पर्छ। कतिको चाहिँ छोराछोरीहरू बाहिर विदेशमा छन्, यहाँ केही भयो भने त्यसमा पारिवारिक विच्छेद हुने परिस्थितिसम्मको चाहिँ नि होइन खतरा हुन्छ। त्यस कारण चाहिँ मान्छेहरू त अलिकति डराउँछ नि। अब रासोपाको जो अलिक भड्किलो खालको देखिन्छ मलाई त लागेको है। अब त्यो देखिकन जनताहरू फेरि अस्ति चाहिँ एउटा नयाँ आउने हुनाले उनीहरूलाई बालेन आयो अथवा रवि आयो भन्ने खालको थियो भने अहिले उनीहरू चाहिँ अलिकति डराउने खालको यो अमेरिकनको चाहिँ नि होइन हो होइन थाहा छैन, तर मान्छेहरूले त्यसलाई चाहिँ अमेरिकाको पक्ष भन्ने।
उहाँहरूको गतिविधिबाटै जनता डराउने स्थिति भयो भन्नुभयो। त्यो अमेरिकन तपाईँले पटक पटक निकालिदिनु भयो, त्यो अमेरिकन सेना त शिवरात्रिको दिन अथवा नेपाली सेनाको स्थापना दिवसको दिनमा सबै देशहरूका सेनाहरूलाई निमन्त्रणा दिइने चलन रहेछ र कुन कुन देशका आउँछन् सबैलाई सम्मान गर्ने, सबैको परेड मतलब चाहिँ जुन ब्यान्ड बाजा सहितको चाहिँ परेड खेलाइन्छ त्यो बन्दुक सहितको होइन कि ब्यान्ड बाजा सहितको, त्यो त रीतिअनुसार भएको हो भन्ने छ नि।
हजुर, त्यो
तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरू, अब केपी शर्मा ओली पूर्व प्रधानमन्त्री नै भइसकेका मान्छे, उहाँले बोल्नुभयो, विज्ञप्ति नै निकाल्नुभयो भनेपछि उहाँले नबुझेको कुरा हो यो।
होइन होइन, यो कसो भन्दाखेरि कुनै पनि चिज सिधा डिक्लेयर गरेर आउँदैन के, त्यो सुरुमा त कसो नि घुस्दै छिप्दै आउने हो नि त। तर त्यसको ट्रेन्डहरू हेर्दाखेरि मान्छेहरूले त्यहाँ चाहिँ अबनर्मल एउटा अस्वाभाविक परिस्थिति देखिएपछि अनि त्यसपछि उसले आफ्नो कम्फर्टेबल स्थिति आएपछि डाइरेक्ट नै आउने, त्यो एकैचोटि डाइरेक्टली आउँदैन नि।
अनि यहाँ मैले अगाडि भन्न खोजेको जस्तो केपी शर्मा ओलीकै कुरा गर्नु, उहाँले विशेष गरी उठाइराख्नु भएको छ, विप्लवले उठाउनु भएको छ यो विषयमा होइन।
हजुर हजुर,
उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि त यहाँ अमेरिकन सेना आएको रहेछ नि त पहिला शिवरात्रिको दिन, किन त्यो बेला किन उठाएन, अहिले सामान्य तरिकाले आउँदाखेरि किन उठायो?
त्यो
यो अलिक प्रोपागान्डा भयो, यो चुनावमा केही भाँड्न सकिन्छ कि भन्ने पनि त्यस्तो दाउ पनि हो कि भन्ने मान्छेले आशंका पैदा गरेको थियो नि।
हो होइन, यो सबै कुराहरू के हो कि होइन भन्ने कुराहरू नेपाली जनतामा भर पर्ने हो। नेपाली जनताले हो जस्तो लाग्यो भने त्यो हो, नेपाली जनतालाई चाहिँ यसमा कुनै खतरा छैन भन्यो भने त्यो खतरा छैन।
जनतालाई त म्यानेज गरेको छ नि त।
तर अहिले जनतामा त त्यो अलिकति चिसो बसेको त अनुभव देखिन्छ नि, सारा ठाउँमा अहिले हल्ला छ नि त। अलि देखिने गरी अमेरिका अलिकति बढी प्रेजेन्स देखियो भन्ने कुरा त सबैले भनिरहेको छ, त्यो मतलब प्रेजेन्स भएको छ, किनभने यो रिलेटिभ कुरा हो के। त्यसकारण नेपाली जनताले यसबाट अब देखिने भनेको चाहिँ के छ भने हो कि होइन भन्ने कुराहरू त्यो संसारमा हुने कुराहरू भइरहन्छन्, तर त्यसको सापेक्षतामा नेपालमा चाहिने पनि पहिलेको परिस्थितिमा भइरहन्छन्, तर परिस्थिति फरक भइसक्यो के। त्यही कुरा आउँदाखेरि अहिलेको परिस्थितिमा किनभने त्यहाँ अरू तत्त्वहरू चेन्ज भइसक्यो नेपालमा, त्यसको सापेक्षिक अर्थ चाहिँ फरक हुनसक्छ होइन।
अब शक्ति सन्तुलनको हिसाबले होइन, हरेक हिसाबले चाहिँ अब दुईटा ठुला राष्ट्रको बिचमा नेपाल छ, दुईटा विश्वका शक्तिशाली राष्ट्रहरू आर्थिक हिसाबले, पपुलेसनको हिसाबले पनि, त्यो बिचमा अमेरिका आएर कुनै खालको गतिविधि गर्ला भन्ने तपाईँलाई लाग्छ र व्यक्तिगत रूपमा नेपालमा सामान्य गतिविधि गर्ला यस्ता कुराहरू?
यो त कुनै होइन, सामान्य मात्र होइन। जस्तो अब तपाईँको केही महिना अगाडि भेनेजुएलामा अमेरिकाले चाहिँ एक रातभित्र त्यहाँ उसको त्यो प्रेसिडेन्टलाई चाहिँ नि होइन हेलिकप्टरबाट चाहिँ नि हाइज्याक गरेर लग्यो भने त त्यो एक दिन अगाडिसम्म कसैले सोचेको थिएन नि। अहिले संसारमा टेक्नोलोजी यो जुन चाहिँ भनौँ न आर्मी अथवा यो लडाइँ वेपन्सहरू यति किसिम सोफिस्टिकेटेड डेभलप भइसक्यो कि कुनै पनि परिस्थितिमा त्यो चाहिँ नि आउँछ कि आउँदैन भनिरहनु पर्दैन, तुरन्तै चाहियो भने आउँछ। अब यो अमेरिका किन ऊ भएर आयो भन्दाखेरि यो जेनजीको आन्दोलनपछि अमेरिकाको इन्ट्रेस्ट भनेको नेपाल होइन के, नेपाल मार्फत नेपाल एउटा माध्यम हुने टिबेट हो के।